ल घरमा अघिसम्म अँध्यारो देखिरहेको थियो, घाम लागेपछि कति उज्यालो देखियो।
केही हुँदैन।
एकै इन्डिया चिप्स यो लिएर आएको छु आज चाहिँ मैले। अब कहाँको यात्रा हो हजुरको? उता मलाई डर लाग्छ। ल अलिक बिस्तारै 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 है, अलग्गै ल।
पैसा हेरेको पनि छैन।
त्यसले त होइन,
ऊ त पल्लो हो। ए यहाँको त पऱ्यो फेरि माइले।
खोर्सानी चाहिँ एउटा खानुपर्छ ल,
बाबु छैन कि हुन्छ होला नि।
पुग्नु नि एकछिन। छोरीले राम्रो गर्छ, छोराले पनि। 1K subscribe पुऱ्याइदिनु होला। अरू चाहिँ के हेर्नु साथीहरू, 1K subscribe चाहिँ पुऱ्याइदिनुहोस्। त्यो जिन्दगीमा नि जतिसुकै टेन्सन जतिसुकै पिर लिए पनि के हुनेवाला छैन रहेछ के। सो हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो आजको एउटा नयाँ अर्को भिडियोमा। आशा गर्दछु हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। अनि म चाहिँ अहिले उठेर यहाँ घाँस काट्न आइरहेको छु। घाँस काट्नु त्यति टाढो चाहिँ छैन, घरको छेउमा छ। अनि हिजोदेखिको मौसम यस्तो दामी देखिरहेको छ साथीहरू। हिजो पनि यस्तै राम्रो भएको थियो, आज पनि राम्रो देख्न सक्नुहुन्छ हाम्रो घरको नजारा। अनि वारिपारिको नजारा देख्न सक्नुहुन्छ, छ्याङछुङ उज्यालो छ, एकदम दामी पारामा घाम लागिरहेछ। अनि साथीहरू घाँस काट्नु चाहिँ टाढो जानु पर्दैन, यतै टाढो जानु पर्दैन क्या, अलिकति घर छेउमै आयो भने घाँस काट्न सकिन्छ। घाँस त यति धेरै हुन्छ हाम्रोतिर, यति धेरै हुन्छ साथीहरू, काटेर सकिँदैन। वस्तु धेरै पाले पनि घाँस काट्ने मान्छे भयो भने चाहिँ जति पनि घाँस चाहिँ पुग्छ। देखिन्छ चाहिँ घरको छेउमै बाटो यस्तो भएर चाहिँ, त्यही भएर बाटो पनि फाडिने घाँस पनि काटिने भनेर म चाहिँ घाँस काट्ने रहेछु। अनि देख्न सक्नुहुन्छ साथीहरू, मेरो डोको फेरि डेन्जर छ, घाँस बोक्ने मेरो डोको चाहिँ यत्रो ठुलो छ। अनि म चाहिँ यहाँ घाँस काट्न आएको छु। अनि त्यो साथीहरू आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त थम्बनेल टाइटल हाइलाइटबाट पनि थाहा भइहाल्नुहुन्छ, किनभने मेरो कन्टेन्टको कहिले पनि सुरुमा प्लानिङ हुँदैन कि यो भिडियो बनाउँछु भनेर, जे हुन्छ त्यही नै हो। अब त्यस्तो प्लानिङ गर्ने समय पनि हुँदैन, त्यही भएर चाहिँ भिडियो चाहिँ बनाउँछु। आज त्यो बिहानदेखि बेलुकासम्म के के हुन्छ त्यही कुराहरू देखाउँछु। भिडियोलाई अन्तिममा हेरिदिनु होला, च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्। अनि भिडियो कस्तो लाग्छ मिठो कमेन्ट गरिदिनुहोस्। अनि भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन लाइक चाहिँ गर्न नभुल्नु होला। अनि साथीहरूलाई सक्दो सेयर गरेर चाँडै नै 1K subscribe पुऱ्याइन्छ भन्ने आशा गर्दै आजको भिडियो सुरु गर्छु साथीहरू। देख्न सक्नुहुन्छ घाम पनि त्यता आइसक्यो। अनि यता आज चाहिँ सूर्यग्रहण कि के छ अरे, घाम पनि हेर्नु नमिल्ने, कति बेला के छ त्यो पनि थाहा छैन। हामी त पुरै पहिले पहिले चाहिँ अलिक त्यस्तो कुराहरूमा अलिक गरिन्थ्यो, हेरिन्थ्यो ओरिन्थ्यो। अहिले त त्यस्तो कुराहरू त्यति धेरै हेरिँदैन, थाहा पनि हुँदैन। अनि अहिले चाहिँ बजार पनि हो, हुन चाहिँ आज बजार त हामीलाई मतलब हुँदैन, दिनेपछि त्यही बाटो हिँडेर होला। मान्यो भने बजार पनि बजार जस्तो लाग्दैन, दिनेपछि त्यही बाटो हिँडिन्छ। ल त्यो साथीहरू त्यहाँ घाम आइसकेको छ। अनि हाम्रोतिर चाहिँ अलिक ढिलो मात्रै घाम आउँछ। यहाँ सुँगुरलाई चारो लाउँदै लाउँदै म चाहिँ यहीँ घाँस काट्न आएको छु। ल भिडियो अन्तिमसम्म हेर्नु होला है त साथीहरू। अनि यता यो बाटोहरू टक्क फाँडेर घाँसहरू यहीँ काटेर एक भारी लानुपर्ने हुन्छ। घाँस काट्दा काट्दै घाम पनि देख्न सक्नुहुन्छ झलमल्ल घरमा अघिसम्म अँध्यारो देखिरहेको थियो, घाम लागेपछि कति उज्यालो देखियो। अनि घाँस पनि मैले पुरा मिसिनले भन्दा खतरा काटिदिएको छु साथीहरू, देख्न सक्नुहुन्छ रातै रातै पारेर टक्क यति पुऱ्याउँदा मेरो भारी पुगिसकेको छ। यो चाहिँ ठुलो डोको छ कि, अनि छातमा त लाएर बोक्नै सकिँदैन। यदि सबै घुमाउँछु होला भनेको सकिएन, अब भोलि काट्नुपर्छ फेरि, त्यो बाटो परसम्म काट्नुपर्ने छ। देख्न सक्नुहुन्छ घाम यस्तो मजाको लागिरहेछ, दामी पारामा घाम आइरहेछ। अब म नि घाँस लगेर जान्छु। अनि त्यस पछाडि हल्का टक्क नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ अनि ड्युटी लाग्नुपर्ने हुन्छ फेरि। आपा चाहिँ बिहानै लाग्नुभयो तल्लो बारी घाँस काट्नु। तल्लो बारी गोरु छ नि त, गोरुलाई चाहिँ आपाले घाँस काट्नुहुन्छ। अनि आमा चाहिँ खेताला खोज्नु जानुभएको छ, धान गोड्ने बेला भयो साथीहरू, घाँस चाहिँ नलडे धान गोड्ने बेला भयो। अनि शनिबारदेखि चाहिँ धान रोप्ने भन्दै हुनुहुन्थ्यो आमाले, त्यही भएर आमा चाहिँ खेताला खोज्नु जानुभएको छ परतिर। ओह सानो खालको घाँस थियो कि, त्यही भएर अलिक टाइम लाग्यो, नभए त यति घाँस काट्ने भने हाम्रोतिर घाँस त टन्न हुन्छ। अनि अस्ति हिजोको भिडियोमा देख्नुभयो होला, मैले यहाँ टक्क बाटो यतातिर घाँस काटेर चिल्लो पनि दिइरहेको छु। कति फिट अरे? कति फिट अरे?
खोइ घाम ल आँखा छोयो छोयो आज।
अघि कोपाले सूर्य घर सूर्य घर भन्नुभएको थियो, अनि घामलाई हेर्दा चाहिँ के हुन्छ भन्यो भने छोपेर हिँड्दा।
5 राउन्डमै गलेको।
केही हुँदैन।
एकै इन्चै त सानो हो नि, के रिसाएको नि, एकै इन्च हो, धेरै होइन।
गुलु भन्दा।
हजुर झन्डै अलिकति 1 इन्च पनि छैन। अब अर्को चेक गर्दा चाहिँ 5 फिट भएर आउने अरे। घामको मिठो लाग्यो त। एउटा मङ्की, एउटा प्र्याक्टिकल होइन, प्र्याक्टिकल होइन आज।
हजुर।
ल साथीहरू देख्न सक्नुहुन्छ आज पनि पानी परेको अवस्था। आज डेन्जर पानी पऱ्यो दिउँसो चाहिँ, धन्न बिहान र बेलुका चाहिँ आउनु जानुलाई पानी परेन, भिजिएन। त्यो देख्न सक्नुहुन्छ अहिले चाहिँ पानी परेर उग्रेर यस्तो मौसम भइरहेछ, टक्क छ्याङ्ग उग्रिरहेछ। भोलि फेरि पानी पर्नु लाग्यो होला। अनि म चाहिँ साथीहरू अफिसबाट फर्किँदैछु घरतिर। अनि म चाहिँ अचेल नि साथीहरू म के भएको छु भने अलिक अँधेरो चाहिँ देखियो होला, 0.5मा खिचेको छु। अनि म चाहिँ अचेल जिन्दगीमा नि जतिसुकै टेन्सन जतिसुकै पिर लिए पनि केही हुनेवाला छैन रहेछ के। बितेको कुरालाई लिएर पश्चाताप गर्नु अनि भविष्यलाई सम्झेर पिर लिएर पिर लिनुभन्दा नि वर्तमानमा जे छ जस्तो छ त्यसैमा खुसी हुनु सिक्नु पर्दो रहेछ। म चाहिँ त्यही सोचले हिँडिरहेको छु साथीहरू। त्यही भएर मलाई पिर टेन्सन जतिसुकै होस् म एकदमै चिलमा जिउन थालेको छु अचेल चाहिँ, एकदम आरामले। अनि त्यही हो, म चाहिँ भर्खर फर्किँदैछु ड्युटीबाट। यहाँ देख्न सक्नुहुन्छ छ्याङछुङ उज्यालो छ यहाँ पुरै क्याच क्याच जुत्ता। घाम लागेपछि म जुत्ता लाएर जान्छु, अनि नत्र चाहिँ अरू बेला चाहिँ गम्बुट लाएर जाने हो। अनि घाम लागिरहेको थियो र जुत्ता लाएर गएको, पानीले भिजेर ग्याच ग्याच भइरहेछ। अनि त्यही हो साथीहरू, आज यो हिजो चाहिँ मैले भिडियो लाउन सकिनँ, त्यही हो टाइम यताउता के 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 भयो, अनि त्यही भएर मैले भिडियो लाइनँ। अनि साथीहरू मेरो 1K subscribe पुऱ्याइदिनु पर्यो चाँडै नै, किनभने मेरो वाच टाइम त पुग्नु लाग्यो। फेसबुकमा त 10K followers त पुगिसकेको छ। फेसबुकमा जति धेरै माया गरिदिनुहुन्छ युट्युबमा पनि त्यति नै माया गरिदिए कति रमाइलो हुन्थ्यो होला। अनि म चाहिँ यहाँ घर आउँदैछु। कता हिँड्नुभएको आबा? हजुर, ए अघि आमाले नलाई झर्नु भएको छ?
आमा तल।
ए तल जानुभएको? दिनैभरि पानी पऱ्यो कि यता पनि आज?
पर उता।
ए दिउँसो बेलुका त पऱ्यो, दिउँसो चाहिँ निकै पऱ्यो।
आज दिनैभरि।
यहाँ खोर्सानी गोडिदिएपछि अलिअलि चम्के जस्तो छ, फेरि झारू फाल्ने बेला भइहालेछ।
झार्नु पर्छ।
घाँस लाएर घाँस छ कि टुप्पा गिर्नुपर्ने?
गिरिसकेको बेला अहिले।
ए मेरो खोर्सानी अलिअलि घाँसले फेरि पुरिएछ। यो तलको राम्रो राम्रो बिरुवा थियो र दुइटा लिएर रोपेको, त्यो चाहिँ मरेछ। तल मजाले जाएको थियो पुरानो बिरुवा,
मरेको ठाउँमा ल्याएर बसियो।
त्यही चाहिँ मरेछ। ल साथीहरू म चाहिँ घर आइपुगेँ अब चाहिँ। अनि आपा चाहिँ घाँस लाउनु निस्किनु हुँदो रहेछ। हाम्रो आमा र आपा अहिले चाहिँ 16 वर्षे तन्नेरी तरुनी जत्तिकै काम गर्नुहुन्छ। आमा चाहिँ तल तल गोरु छ त्यो घाँस लाउनु जानुभयो अरे। आपा चाहिँ यहाँ माथि भैँसीलाई घाँस लाउनु निस्किनु भएको छ। सबै पानीले यो खोर पनि मर्मत गर्ने भनेको यत्तिकै छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँको खोर कुखुरा चाहिँ अहिले यता लिएको छ। खोर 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 अहिले स्यालले लाग्ला है तँलाई, खोर। हामीतिर चाहिँ वन बिरुवाहरू लाग्न थालेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ परको खोरको कुखुरा चाहिँ यहाँ लिएर राख्नु भएको छ। हेलो हेलो ल देखिँदैन त यार, कहाँ छ हौ क्यामेरा पनि? ए हेलो नदेखिने छ। यहाँ चाहिँ टन्नै छ साथीहरू कुखुरा चाहिँ हाम्रो, पुरै भाग्दै। हेलो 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 ल ल ल ल खोर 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 भागेर कहाँ पुगे पुगे फेरि पानीले गोदे आज दिनभरि।
राम त्यति बेला त गोड्यो।
भाउजूहरू लडिहालेछ, हामी बाहिर दाइ माइली भाउजू म
घरमुलीहरू लडिहाल्यो, खेताला
होइन। अब 3 बजी त 3 जना सुहाएको
पानी परेर छोडिदिएको।
खाजा खानु त्यहाँदेखि माथि गयौँ, खाजा ऊ रोटी पोलेर खाएको माइलीको, हामी पर त गयौँ न, सबै उठेको थिएन अरे कोही पनि। म मनिषाले जाँड ओरेको थियो, माइली भाउजूकोमा रोटी पोलो, कोदो रोटी पोलो खायौँ, कमरा कोदो मिसाएर।
के पकाउनु तरकारी? त्यति गर्ला
तामा पर्ख भुटेर खाने उसिनेको त्यति गरेर पकाउनु पर्यो।
तामा त म त खाँदिनँ। त्यति गर्ला भुट्नु न, त्यति गर्ला अलिकति आलु मिसाएर।
ल आलु किनेर ल
तामा त मलाई एलर्जीले झन् बिसाउँछ चिलाउँछ, तर भैँसीको मासु पनि खाइयो के, त्यति गर्ला पकाउनु बिग्रिन्छ, खाइदिनु।
ए ल ल ल सकिएछ 3 वटा त भोलिको, त्यो पनि 3 बजीदेखिको बस्यो पानी भएर पानी
साथीहरू म चाहिँ घर आइसकेको छु। यहाँ पनि पुरा भिजेछ क्या झ्याक ढोका। ए कम्प्लिट गर्नु भनेको कहिले समय हुन यो बाँकी छ है हल्का त्यहाँ यस्तो छ है। किचन बनाएर सर्ने भने कहिले हो। यहाँ पानी भिजेछ, यहाँ पाइप लाउनु पर्ने छ। अब चाहिँ म लुगा फेर्छु, आमाले तरकारी पकाउनुहुन्छ अनि खाना खाने अनि फेरि सुतिहाल्ने साथीहरू। लास्टै यहाँ गलिरहेको छु। दिनभरिको काम त केही हुँदैन तर दिमाग गलिरहेको हुन्छ साथीहरू। यस्तै छ, के गर्नु, दुःख सुख। यसो अलिअलि पैसा आइरहेछ, काम छोड्नु पनि भएन होइन। ल साथीहरू, मैले चाहिँ आज आमा र आपाको लागि स्पेसल चखाउनुको लागि के लिएर आएको छु भन्दा देख्न सक्नुहुन्छ आलु चिप्स। यो चाहिँ गाउँमा खेतीमा गाउँमा अर्ग्यानिक बनेको साथीहरू, एकदम एकदम घरायसी प्रविधिले बनाएको, केही यहाँ केमिकल मिक्स छैन, एकदम स्पेसल तरिकाले बनाउनु भएको खिदिमाको प्रोडक्ट हो साथीहरू यो चाहिँ। अनि मैले चाहिँ आज यो आमाहरूलाई आमा आपालाई चखाउनु पर्यो भनेर लिएर आएको छु साथीहरू। देख्नु सक्नुहुन्छ टक्क लाएर देख्नुहुन्छ अर्ग्यानिक आलु चिप्स यो लिएर आएको छु आज चाहिँ मैले। अब यो लगेर कस्तो छ आमा र आपालाई टेस्ट गराउनु पर्ने हुन्छ मैले चाहिँ है त साथीहरू। बारे तिते खोर्सानी अर्ग्यानिक आलु चिप्स चाख्नु त,
दिमागमा यस्तो गर्नु थाल्यो है। त्यत्रो म खानु
चाख्नु अलिअलि खाएर राख्नु न भोलि।
हेर्नु
यहाँ छ एउटै,
तामाको
म खान्छु।
अलिअलि खान्छु, राखिरहेको छु, धेरै कुरो खानु
अस्ति चाख्नुभयो?
खाएको
अस्ति चाहिँ सुरुवात हो, यो अलिक पछिको, अहिले बनेको नयाँ, आज बनाउँदा बनाउँदै लिएर आएको।
म त अलिअलि खान्छु। ए चिनेर खाउँ त,
चटपटे बनाउँदा चाउचाउ भन्दा यो लाउनुपर्छ अरे, खतरा मिठो हुन्छ अरे। चाउचाउ नलाइकन यो लाएर अहिले त खिरीमा चाहिँ त्यही बनाउनु थाल्नुभयो।
ए खान उता खा।
चाख्नु त तपाईँ। तामाङहरू हुनुहुन्छ।
पैसा पनि टाढो भोलि सुँगुर खाने अरे। ए प्याकेट परेको त हेर्न खान्छ, भुटेको त अस्ति भेनाले बोकेको त हेरेको त त्यो उहीलाई राखेको कि मऱ्यो कि
मन त कमाउँछ, उड्छ उडो होला। कहाँको यात्रा हजुरको?
गुरुजी कहाँसम्मको यात्रा भन्नुहोस् न हौ, कहाँको यात्रा?
मिठो छ? मिठो छ?
मिठो रहेछ यहाँ यात्रा उसलाई यहाँ फोटो खिच्दैछ। ओ भिडियो गर्दैछ कोले अङ्कलले।
चिप्स खाँदैछु भन।
सिँगान चाहिँ आयो भाइ, नबनाउनु गरी
ए सकिहाल्यो, यहाँ पनि चाहिँ खाऊ, दुईवटा तिनवटा छ, सकिहाल्यो।
खा। खोइ पाते तैँले ऊ चाहिँ सबैले त पकाइसक्यो, खाइसक्यो ल बाहिर फाल्छ फेरि।
त्यो खाइसकेको छैन। हामी जाउँ सर अब कुखुरा लिन, हेलमेट लगाएर कुखुरा लिन जाउँ है यहाँ खोरमा।
हिजोको हिजोसम्म को पाक्नु
हिजोको ठाउँमा।
ए बिस्तारै बिस्तारै कुदाउनु है, मलाई डर लाग्छ। ल अलिक बिस्तारै बिस्तारै। ए एक्सिडेन्ट हुन्छ फेरि बिस्तारै बिस्तारै। चप्पल पनि रहेन रहेछ ड्राइभरको।
यता कुखुरा ल्याउनु पऱ्यो नि। मेरो ड्राइभर साथीहरू अलग्गै पक्रिनुपर्छ, भाग्छ, थुन्नुपर्छ पहिले। आइया बच्चा मलाई पनि थुनिस् त नि, बिस्तारै है, अलग्गै ल। ए ल ए बत्ती मार्नु, बत्ती नमारी नपक्रिने र। ल म बत्ती मारेँ नि त। ल है साथीहरू, यहाँ स्याल पस्यो, स्याल यता छ। हेलमेट खोली खोली पक्रेको फेरि होइन स्यालले, होइन स्याल? देख्नु साथीहरू, हाम्रो दुईवटा भाले छ ठुलो खालको चाहिँ। म गएपछि ढोका थुन्नु पऱ्यो नि त नि। हेलो ड्राइभर, ढोका थुन्नु पऱ्यो, मैले देखिनँ। ल हुन्छ, ल हुन्छ हुन्छ, छोडिदेऊ। ल साथीहरू देख्न सक्नुहुन्छ दुईवटा भाले छ हाम्रो चाहिँ। यो चाहिँ ठुलो खालको भाले हो, अनि सानो खालको चाहिँ यो खोरमा अघि पनि देखाउनु खोजेको तर देखेन। यता फेरि ड्राइभरको आफ्नै ताल छ फेरि। ल ड्राइभरको आफ्नै पारा छ फेरि यता। हट, एक्सिडेन्ट हुन्छ ड्राइभर। ओ ड्राइभर, ओ ड्राइभर, यता ढोका खोल्नु परेन?
बोतल रहेनछ कि बोतल रहेनछ, त्यसो नखानु है।
ड्राइभर ढोका खोलौँ।
बोतल रहेनछ नि, गिलासमा ल्याइदिएको भनेको।
मेरो ड्राइभरले ढोका खोलेन नि। हेलमेट लगाएको ड्राइभरले त ढोकै नखोलेर यहाँ त भाले छ क्या र। भाले
तर जुत्दैन भाइ भाले त ज्ञानी।
भाले त यस्तो जुत्छ होला।
हो, ल यता बस। भोलिदेखि चाहिँ ल भन, ड्राइभर त क्यामेराम्यान पो भएछ र फेरि। ल ड्राइभर त ठाउँको ठाउँ क्यामेराम्यान पो भएछ त।
बाबा
लाटो न लाटो।
उ त्यो म त भातै लाउने मान्छे भयो कि ढुक्क हुन्थ्यो। के खोयो
भात खेलाउनुहोस् है।
पराल, ए पराल भाउजूको पनि लानुपर्ने छ भाइ।
ए त्यो त हो नि,
त्यो है कहाँ लानु खोया त? ए म त खोया त्यहाँ लाउने होला भनेर।
यो त मकै हुन्छ त।
अस्ति उयो उहाँले ल्याएको
मैले सेतो पनि त्यति लगाइदिएछु।
हुन्छ, मिसाएर खानु
मकैको भात खानुपर्छ अलिअलि,
उयो मिले पिसौँ न, मिले ल्याएर उता ल्याएर जाली ल्याएर
जाली नरी पनि हुन्छ,
हो उयो डट उठोलाई निकाल्नु भन्छ ऊ जाँड पकाउनुलाई मिसाएर।
जे पनि जाँच पकाउनु।
अनि जाँड छैन तँलाई भन्छस् नि, पैसा अलिकति छ होला, 10 बाह्रमा त्यही हुन्छ मान्छे पैसा हेरेको पनि छैन।
त्यसले त अब सुक्लुकै बनाउँछ होला एक गिलास खायो भने त।
केले कहाँ छ
त्यो पुस्तकालले माथिकोले
मान्छे कता गर्नुपर्छ।
एक गिलास खायो भने त मान्छे त उठ्दैन,
खै आदि रङ थियो
कोदो भन्दा यो त कता फाइदा रहेछ। म तल कोदोबारी गोडा जस्तै
धेरै फाइदा नि।
बोक्नु त्यहाँ ल्याउनु पऱ्यो नि त।
यसपालि पुस्तकाली घारीको मकै चाहिँ मजाले आयो नि, ठुल्ठुलो घोगा पनि पातलो भए पनि होइन।
या ऊ त पल्लो हो। ए यहाँको त आधाको 20 हो क्या, अस्ति त
पोहोर हुँदा नि मुसाले
एउटा पनि हुँदैन
मैले होइन मुसा आएको नि, मैले क्याती
एउटा पनि खायो, यसपालि आयो नि त।
20 बोका ए जुत्ता
जब मुसा खान थाल्छ पनि क्याती गरेर हिँडेर जुम्मै क्याती गरेको नि त मैले।
आधाको 17
भित्ता
यहाँको त घाँस त जुम्मै काटेको त मैले।
17 18
भित्ता भित्ता काट्नु।
बोझाओस् कि
झ्याउ झ्याउ झ्याउ
सकोस् बोझाओस् कि
स्पेसल तरकारी आजको
हस्
तर नुन लाग्यो लागेन, अचार भयो।
अचार,
उ त्यो पिरा लाएर राखेर खानु नि।
पिरो त बोरा छ,
अघि पिरा कता भएको त, एउटा मैले चलाइराखेको थिएँ
हस्
त्यति खाने पानी के छ पानी।
तपाईँ पनि खानु
म त रोटीले अगाएको छु, म त खान्दा उयो अचार चाहिँ खाने हो।
खानु न भात अलिकति अचारसँग।
खान्न रोटी त दर्रो खाइयो, तर पोलो फेरि माइले
खोर्सानी चाहिँ एउटा खानुपर्छ र।
बाबु खाने कि
सानो सानो खालको
पिरो छ नि, मैले खोर्सानी लाग्छु, फल्पी खोर्सानी लाग्छु पिसेर।
सानो निकै दिन भयो खोर्सानी नखाएको। खाने घाँस यो तिते करेला खानु न, तिते करेला मिठो, तिते करेला खानु
अब त आयो, अहिले खाउँला। त्यति बेला खानुपर्ने छ यहाँ। यहीँ खान्छु ल, बाबुले खान्छ त। अब अघि नै बनाउँदिनँ भनेको, बनाउँछु कि बनाउँछु गरौँ भनेर बिहानै उसिनाएर हिँड्यो।
मिठो हुँदो रहेछ नि त, मिठो हुँदो रहेछ नि त।
ऊ आधी छ छोपिराख्दैछु, भोलि बिहान फेरि बनाइदिनु पऱ्यो। भातै साह्रो खान्छ बाबुले। हामी त भात मकैसँग खान्थ्यौँ त।
तिते करेला छानेर खानु
त्यति बेला खान्थ्यो क्याती अलिक चक्कर लागिरहेछ मलाई।
दामी मिठो खालको, तितो खालको, स्वादिलो खालको छ।
एक दुईवटा डेमा गएँ,
त्यो खानु पनि खानुभएको हुन्थ्यो।
भात हुँदैन अब पकायो।
विगत डाँडा जानु पर्लो तिमी, विगत डाँडा जानु पर्लो। वाइफ छ अरे।
अहिले अरे म्याम
बेलुका खाना भने त रातभरि हुन्छ नि, तिमी खान्छ नि।
सोध्नु पऱ्यो भएको कुरा।
एकछिन पुगेर आउनु नि के हो त,
यसो गरेर पनि चाहियो नि,
रक्सी त भइहाल्छ के।
कसरी चाहियो मन भए चार मान्छेमा
चाख्नु त नलानु पऱ्यो। खै हामीले त ल्याएन त यहाँ त, हामी त बोलेन त।
वाइको भनेको चाहिँ के हो?
छोरीको कारकुल हुने नि।
ए छोरीचेलीको त पुज्ने हो, त्यसलाई वाइको भन्छ।
अनि त्यसलाई अघि भन्छ
छोरा जन्मेन भने बुझ्ने का
मान्छे त कारकुल हो भने अलिक बुझ्दछ नि त।
नानी पाउने जस्तो व्यथा लाग्दै उ गर भने
अहिले त छोरा छोरीले राम्रो गर्छ, छोराले पनि
कसैको छोराछोरी जन्मिँदैन नि त।
छोराछोरी पनि जन्मेन भने चाहिँ
छोरी जन्मेन भने नि कहिले बुझ्नुपर्छ अरे क्या। अनि यस्तो हात खुट्टा सबै कारकुल हुने, पोका पर्ने,
हातखुट्टा होइन माथि कम्मर हो।
कम्मर दुख्ने हो त्यस्तो हुन्छ क्या। अरे भन्छ हाम्रो त खै के पनि दुखेन।
वाइको थिएन नि त मावलामा, त्यही भएर होला।
म त अगाडि सोही त,
पहिलो भनेको घरको क्या त्यो, अनि तिम्रो कहाँको।
हाम्रो त ऐको न सहीको खै थाहै भएन हौ। ठुलीको र यतो कान्छीको त छोराछोरी होला।
ल साथीहरू अब सुत्न लाग्यो है हामी चाहिँ। आया छातातिर ठोकिन्छ यार, अन्त कार छ नि त त्यही भएर। अनि यति धेरै खानेकुरा खाइयो साथीहरू, यति धेरै खानेकुरा खाइयो कुरै नगरौँ। अनि आमा र आपालाई टक्कसँगले लिएर खिदिमाको अर्ग्यानिक आलु चिप्स पनि चखाइयो। अनि हामीले चाहिँ खाना खायौँ। अनि तामाको अचार, त्यसपछि तिते करेला आलु टक्कसँगले अर्ग्यानिक पारामा खाना खाइसकेर अनि म चाहिँ सुत्न आइसकेको छु। आमा र आपा चाहिँ एकछिन टिकटक चलाउनुहुन्छ, टिकटक हेर्छु भन्दै हुनुहुन्थ्यो। अनि आमा र आपा चाहिँ बेलुका आपा त छिटो सुत्नुहुन्छ, आमा चाहिँ रातभरि निकै बेरसम्म टिकटक चलाएर बस्नुहुन्छ। अनि टिकटक हेर्नुहुन्छ क्या, दिनभरि काम गर्नुहुन्छ नि त बेलुका, अब बेलुका मात्रै मोबाइल चलाउने टाइम हुन्छ। आमाले आज पनि सघाउनु जानुभएको थियो। त्यस्तै छ साथीहरू गाउँघरको लाइफ, के गर्ने होइन। म चाहिँ अचेल कुनै कुरामा पनि नो एक्सक्युज के साथीहरू, म कुनै पनि कुरामा टेन्सन सेन्सन लिन छोडेको एकदम फ्रिडम हो। जे हुन्छ ठिकै हुन्छ, राम्रो हुन्छ, त्यही हो। अब जस्तो सुकै समस्या आए पनि ठिकै छ, यसलाई गरौँला। अब आत्तिएर डराएर होइन, मनमा टेन्सन लिएर पनि त्यो समस्या समाधान हुँदैन, तर समाधान कसरी हुन्छ त्यतातिर चाहिँ लाग्नुपर्ने रहेछ। त्यही हो। अब मेरो चाँडै नै 1K subscribe पुऱ्याइदिनु होला। अरू चाहिँ के हेर्नु साथीहरू, 1K subscribe चाहिँ पुऱ्याइदिनुहोस्, त्यति भए मलाई केही चाहिएन साथीहरू। $0.01 कमाए पनि साथीहरू इन्कम हो, पैसा त्यति भए पनि पैसै हो, त्यति कमिने बनाइदिनु होला भन्दै आजलाई चाहिँ छुट्छौँ साथीहरू। फेसबुकमा पनि यो अगस्तको अन्तिममा चाहिँ दिने भनेको छ कन्टेन्ट मोनिटाइजेसन त्यहाँ आएको छ। Let's see के हुन्छ होइन, मेरो सबै क्राइटेरियाहरू पुगिसकेको छ। अब पहिले चाहिँ सब्सक्राइब के अरे फलोवर्स नपुगे पनि दिने भनेको थियो, तर फलोवर्स पनि पुगिसकेको छ। अनि भुलभुलेको भिडियो सबैले खोजिरहनु भएको छ फेसबुकमा, त्यसको लागि पनि म अब बिदाको दिन पारेर भुलभुले जानेछु, त्यहाँको भिडियोहरू हाल्नेछु। त्यही त सबैजनालाई माया support, lots of love everyone. Bye bye साथीहरू, good night, have sweet dream. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, फ्यामिलीसँग टाइम बिताउनुहोस्। आमा बाउ भनेका सबैभन्दा धेरै ठुलो भगवान् हुन्, उहाँहरूलाई कहिले पनि नराम्रो नबोल्नु होला, उहाँहरूको सम्मान गर्नुहोस्, उहाँहरूलाई आदर गर्नुहोस्। धन सम्पत्तिले नभए पनि उहाँहरूलाई वचनले सम्मान गर्नुभयो भने त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन भन्दै सबैजनालाई छुट्टिराम। See you next vlog, good night, bye bye साथीहरू। Have a nice day त होइन, sweet dream, have a sweet dream, bye bye साथीहरू, गुड नाइट साथीहरू।